नमस्कार, जिटिभी संवादमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता रवि श्रेष्ठ। दर्शकवृन्द, हामी जिटिभी संवादमा विभिन्न समाजमा उठिरहेका प्रश्नहरू र सरकार समक्ष उठिरहेको प्रश्नहरूलाई र जनताले बुझ्ने भाषामा विश्लेषण व्याख्या गर्नेछौँ। र आज हामीसँग जिटिभी संवादको लागि सर्लाहीको लालबन्दि नगरपालिकाबाट आदरणीय व्यक्तित्व आउँदै हुनुहुन्छ पवन भट्राइजी, जो राष्ट्रिय स्वतन्त्र पार्टीको लालबन्दि नगरपालिका वडा नम्बर 17 को वडा सभापति पनि हुनुहुन्छ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई नै स्वागत गरौँ। पवनजी, स्वागत छ तपाईँलाई जिटिभी संवादमा।
धन्यवाद रवि सर, जिटिभी संवादमा समय दिनुभयो मलाई अमूल्य, त्यसको लागि धन्यवाद सर।
जसरी आज हामीले तपाईँसँग प्रत्यक्ष कुराकानी गर्नका लागि तपाईँ विशेष गरी सर्लाही जिल्लाको लालबन्दि नगरपालिकाबाट यतिखेर हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। कस्तो छ सर नगरको विकास र नगरमा सुधारको पाटोहरू के के छन् सर?
सरलाई जिल्ला लालबन्दि नगरपालिकामा 17 वडा मध्ये सर,
हजुर।
अहिले पहिलाको 5 वर्ष अगाडि जुन पूर्व मेयर मानबहादुरको कार्यकाल र अहिलेको जुन यो हाम्रो बासु अधिकारीको जुन यो कार्यकालमा चाहिँ अलिक डिफ्रेन्ट देखिरहेको छु सर मैले।
हजुर, के फरक देखिनुभयो त सर?
कस्तो डिफ्रेन्ट देखिरहेको छु भने जस्तो हाम्रो 17वटा नगरपालिका मध्ये 14 नम्बर एकदम पिछडिएको छ सर।
हजुर।
यो सबैलाई थाहा भएको कुरा हो होइन। अब बर्खायामा आइरहेको छ सर, त्यहाँ बर्खाको मान्छेहरूलाई आवाजात गर्न पनि कति कठिनाइ छ, त्यसलाई नगरले पनि हेरेको जस्तो लाग्दैन।
हजुर। हजुर।
साथै हाम्रो लालबन्दि 17को पनि अवस्था एकदम दयनीय छ सर।
हजुर।
दिन प्रतिदिन साना जस्तो मन्दिरदेखि खसी बोका तपाईँको आएर ट्रान्सफर पनि चोरी भइरहेको छ र संविधान निकायले पनि अहिलेसम्म ध्यान दिएको छैन सर। त्यसले गर्दाखेरि अहिले नगरबाट चाहिँ एकदम सुस्त क्या सर, कामै भएको देखिरहेको छैन सर मैले।
अहिले त नगरपालिकाबाट कतिपयले चाहिँ भन्नुहुन्छ कि मानबहादुर खड्काको पालोभन्दा वासुदेव अधिकारीको पालोमा अलिकति काम भएको जस्तो देखिन्छ भन्नुहुन्छ बाहिरबाट भन्दा। फेरि तपाईँले चाहिँ पूर्व मेयर नेकपा एमालेबाट निर्वाचित हुनुभएका मानबहादुर खड्कालाई नै किन प्राथमिकतामा राख्नुभयो त सर?
मानव खड्काले चाहिँ हाम्रो लालबन्दि 17 रानीगञ्जमा है सर,
हजुर।
रानीगञ्ज हाइवे चोकदेखि तलसम्म होस्, चाहे घिम्रे चोकदेखि साबिक 1 नम्बरदेखि होस्, उहाँले नगरको बजेट अनुसार त मेन समस्या भनेको यहाँको विकासको लागि सडक खण्डै हो सर, खानेपानी हो होइन।
हजुर।
उहाँको मानबहादुरजीको योगदान देखिएको छ, जसमध्ये अहिले बासु अधिकारीको रानीगञ्जमा मैले देखेको छुइनँ सर।
हजुर। हजुर। जस्तो
अब हाम्रो विकासको लागि नगरले गर्ने भनेको तपाईँको सडक निर्माण हो, खानेपानी हो होइन।
हजुर,
जसमा अहिले रानीगञ्जको हेर्नु त खानेपानीको जीर्ण अवस्थामा छ र नगरले पनि केही गरेकै नै देखिएको छैन क्या सर।
के छ अहिले रानीगञ्जमा तपाईँको जुन तपाईँको वडामा चाहिँ तपाईँ 17 नम्बरमा पर्नुहुन्छ लालबन्दि नगरपालिका मध्येको 17मा चाहिँ अहिले खानेपानीको अभाव नै भइसक्यो हो र पवनजी?
पक्कै पनि सर, किन भन्दा 700 घर दूरीको लागि बनाइएको थियो र अहिले करिब करिब 2600 घर दूरीले खान्छन् सर अहिले पानी, बुझ्नुभयो?
हजुर। हजुर।
700 घर दूरीको लागि बनाएको जुन खानेपानी ट्याङ्की, जसमा अहिले भार परेर तपाईँको 2600 घर दूरीलाई परिरहेको छ अवस्थामा, अब यसो सोच्नु त अहिले जस्तो अब मेरो विद्यालय पनि अहिले खानेपानीको पानी पुगिरहेको छैन सर।
हजुर। हजुर। हजुर।
पानी नै तपाईँको बढी मात्रा उपभोग गरेर अहिले बोर्डिङमा पानी नै गइरहेको अवस्था छैन सर। त्यसले गर्दाखेरि जीर्ण अवस्था भएर हामीले पनि अगाडि हाम्रो पूर्व जर्नलिस्ट ऋतिक अधिकारीज्यूले पनि इन्टरभ्यू लिएर जानुभएको थियो।
हजुर। जस्तो
त्यसमा पनि हाम्रो नगरले पनि खास
तपाईँहरूकोमा त विशेष गरी त खेतीयोग्य जमिनहरू तपाईँको लालबन्दि नगरपालिका वडा नम्बर 17मा प्रशस्तै पनि छ। यसमा सिँचाइको व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ तपाईँहरूले? जुन त्यहाँ त खोलाको पानी त सम्भव नहोला, यतिखेर त खोला सुकिरहेको अवस्थामा हुन्छ, कसरी चाहिँ सिँचाइलाई चाहिँ व्यवस्थापन गरिरहनु भएको छ?
हजुर अहिले डिप बोरिङ सर, सिँचाइलाई डिप बोरिङ सर। अहिले सिँचाइको सम्बन्धमा चाहिँ सर राम्रो छ है।
हजुर।
जसमा चाहिँ कस्तो भने यहाँ चाहिँ सम्बन्धित निकायले ध्यान नदिएर संरक्षण नगरेर चाहिँ ट्रान्सफर चोरी भइरहेको छ सर। जसमा चाहिँ ट्रान्सफर चोरी हुँदा त करिब करिब 200 एउटा ट्रान्सफर गरेर 200 घर दूरीले वञ्चित भयो सर। पानी नपाउँदा त खेत समयमा हामीले पानी पटाउन पाएन भने त हाम्रो बालीनाली त ध्वस्त भयो सर।
हजुर। अब विशेष गरी चाहिँ पवनजी म हजुर।
जस्तो करिब करिब गएको 1-1.5 महिनामा सर तपाईँको लालबन्दि 17 वडा नम्बर 6 को ट्रान्सफर्मर 6मा ट्रान्सफर्मर चोरी भयो र अहिले आएर हालसालै 15-20 दिन भयो लालबन्दि नगरपालिका 17 को साबिक वडा नम्बर 4 हाम्रो सनराइज बोर्डिङ स्कुलदेखि 100 मिटर पूर्वपट्टिको ट्रान्सफर्मर चोरी भएको छ र कुनै पनि निकायले पनि यो यसलाई ध्यान नदिएको जस्तो लागेको छ।
हजुर हजुर।
किन भन्दाखेरि यहाँ खसी बोका गाईबस्तु ट्रान्सफर्मर चोरी हुँदा पनि सम्बन्धित निकायले अहिलेसम्म पक्रिन सकेको छैन।
भनेपछि तपाईँको 17 नम्बरमा विशेष गरी शान्ति सुव्यवस्था कायम छैन भन्न खोज्नुभयो तपाईँले।
छैन, एकदम एकदम सर। यो
तपाईँहरूले कुनै पनि पहल गर्नु भएन शान्ति सुव्यवस्था कायम गर्नका लागि? जस्तो तपाईँको ठाउँमा तपाईँको वडामा दैनिकी चोरी हुँदैछ भने तपाईँहरूले कानुनी रूपमा इलाका प्रहरी कार्यालय लालबन्दी तपाईँकै नजिकै छ, त्यहाँ गएर कुनै उजुरी गर्नु भएन?
हामीले ओडासँग समन्वय गऱ्यौँ होइन,
हजुर
ओडाले पनि हाम्रो लालबन्दी 17 रानीगञ्जमा ओडाले पनि अब यहाँ प्रहरी दुईजना प्रहरीलाई चाहिँ आलो पालो गरेर चाहिँ राख्ने भन्ने कुरो गरिएको थियो ओडाबाट चाहिँ होइन, गर्ने गर्ने भनेर भनिएको छ।
हजुर हजुर।
अब समयमा अब त्यो नगर्दाखेरि अहिले हेर्नुहोस् त यत्रो दुःख हामीले झेलिरहनु परेको छ। यो आवाज त नगरसम्म पनि पुगिसकेको छ सर।
ठिक छ। भनेपछि अहिले जसरी लालबन्दी नगरपालिकामा विकासको नीतिहरूमा, विकासको खाका कोर्नुपर्नेहरूमा विशेष गरी के चिजलाई चाहिँ प्राथमिकतामा राख्दाखेरि चाहिँ लालबन्दी नगर चाहिँ एउटा समृद्ध नगरको रूपमा परिणत हुन्छ र कस्तो खालको विकास गरे चाहिँ लालबन्दी नगरले एउटा समृद्ध विकासको खाका कोर्छ? तपाईँ अलिकति शैक्षिक स्तरले पनि तपाईँ अलिक धेरै अध्ययन गरेको भएर मैले तपाईँलाई सोधिहालेँ, लालबन्दी नगरपालिकाले अब विकास गर्दाखेरि चाहिँ कुन तहको विकासलाई प्राथमिकतामा राख्यो भने लालबन्दी नगरपालिका चाहिँ पर्यटकीय भूभाग पनि जोडिएको छ लालबन्दी नगरपालिकामा, विशेष गरी पर्यटकीय भूभाग सँगसँगै खेती खेती हजुर हजुर
लालबन्दी नगरपालिका सर्वप्रथम सर शिक्षामा चाहिँ तीव्र जनचेतनाको कमी भएको देखिरहेको छु कि सर मैले।
हजुर
शिक्षालाई चाहिँ प्राथमिकता दिएर यो पार्टी त्यो पार्टी नभएर सार्वजनिक काममा सबै पार्टीको मान्छे एकजुट भएर गर्ने हो भने पक्कै पनि लालबन्दी नगरपालिकाले सुशासन ल्याउन सक्छ सर।
हजुर।
होइन भने पार्टीको हिसाबले यो त्यो भनेर चाहिँ गर्न लाग्यो भने चाहिँ एकदम दुर्गति देखिरहेको छु।
यो हजुर।
किन भन्दाखेरि लालबन्दी नगरपालिकाले हेर्नुहोस् त खोला उत्खनन भयो, कति मापदण्डमा गर्ने हो त्यो मापदण्ड विपरीत पनि उत्खनन भइरहेको छ, जसले त्यो भोलिका दिनमा नगरले अहिले तुरुन्त त्यो अनुमति दिएको छ र मापदण्ड विपरीत उनीहरूले गर्दाखेरि पनि त्यो उत्खननले गर्दा भोलिका दिनमा लालबन्दी नगरपालिकाको जति वडाहरू छ त्यो वडालाई ठुलो क्षति हुने देखिरहेको छु सर मैले।
जस्तो यस्तो पनि हो नि त पवन सर, तपाईँले शिक्षालाई मात्रै प्राथमिकतामा दिँदाखेरि त भौतिक पूर्वाधारहरू जस्तो खोला, जुन खोलामा चाहिँ पुल आवश्यकता होला, त्यसै गरी झोलुङ्गे पुलहरू लगायत खानेपानीको भौतिक पूर्वाधारहरू निर्माणको विषयहरू पनि होला।
सर हजुरले भनेको त्यो पनि हो, तर चेतना के छ सर?
शिक्षालाई मात्रै प्राथमिकतामा दिँदाखेरि विकासले तीव्रता लिँदैन नि त सर।
अब जस्तो हेर्नु न, अहिले राज्यले पनि अहिले सुन्नु न, राज्यले पनि अहिले यहाँका भविष्यका कर्णधारहरूलाई पनि राज्यले एउटा उनीहरूको रोजगारी व्यवस्था नगरेर दैनिक 4000देखि 5000सम्म रोजगारीलाई विदेशिनु परेको छ सर।
हजुर
जसमा यहाँ भएका कर्णधारहरू पनि मलाई लाग्छ एकदम विरलै छन् सर अहिले। त्यसकारण नगरले पनि युवा शक्तिहरूलाई चाहिँ कसरी हामी उनीहरूलाई रोक्न सकिन्छ, उनीहरूलाई कसरी के गर्दाखेरि उनीहरूलाई विकासकाहरू काम दिएर उनीहरूको रोजगारी सिर्जना गराएर होइन नगरले गरायो भने पक्कै पनि युवाहरू बस्थे कि होइन, मेरो बुझाइमा त्यो छ सर।
हजुर। जस्तो अब लालबन्दी नगरपालिकाको विकासको लागि तपाईँ त 17 नम्बरबाट हुनुहुन्छ, विशेष गरी यो लालबन्दी नगरपालिकाको 17वटा वडा मध्येमा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भन्दा यो 17वटा वडा भित्र चाहिँ विशेष गरी दुर्गम भेगहरूलाई प्राथमिकतामा राख्न नगरले सकेको छ कि छैन र सुगम भेगमा रहेको ती आवश्यकताका कुराहरूलाई परिमार्जित गर्न सकेको छ कि छैन, आवश्यकताहरू जनताको हितमा लालबन्दी नगरपालिकाले काम गरेको छ कि छैन र गर्नुपर्छ कि पर्दैन र के के काम गर्नुहुन्छ संक्षिप्तमा भनिदिनुहोस्। हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ है त सर।
धन्यवाद सर। लालबन्दी नगरपालिकाले 17 वडालाई चाहिँ इक्वल रूपमा हेर्नुपर्ने हुन्छ, जसमध्येमा चाहिँ लालबन्दी वडा नम्बर 14 नारायण खोलामा चाहिँ धेरै नै त्यहाँ नाजुक देखिरहेको छु सर मैले।
हजुर
त्यहाँ एउटा सुत्केरी गराउन महिलालाई त्यहाँ एम्बुलेन्सको पनि असुविधा देखिरहेको छु।
हजुर
खोला छ, त्यो खोलाले गर्दाखेरि उनीहरूलाई समयमा सही टाइममा आउन पनि उनीहरूले भ्याइरहेको छैन। त्यसलाई चाहिँ लालबन्दी नगरपालिकाले चाहिँ त्यसलाई चाहिँ अलिक कसरी हुन्छ त्यसलाई चाहिँ ध्यान दिएर भोलिका दिनमा सुत्केरीहरू अकालमै मृत्यु हुनबाट बचाउनको लागि चाहिँ पहिला सुरुमा यो उहाँहरूलाई म यो चाहन्छु। र दोस्रो कुरा आएको छ खानेपानी र सडक निर्माण सर। जबसम्म सडक निर्माणको राम्रो व्यवस्था हुँदैन त्यहाँ समस्या जतिखेर पनि आइरहन्छ, किनभने सडकले गर्दाखेरि, सडक निर्माणले गर्दाखेरि समयमा हामी पुग्छौँ। सडक निर्माण राम्रो भएन भने समयमा पुग्न सक्दैनौँ, जसले गर्दाखेरि अकालमा सुत्केरीले सुत्केरी गराउन नसकेर ज्यान गइरहेको हुन्छ।
हजुर। हजुर।
तर त्यसमा ध्यान दिनु पर्यो। दोस्रो कुरा आएर खानेपानीमा सर, खानेपानी हेर्नुहोस्, खानेपानी यस्तो चिज हो कि जस्तो लालबन्दी 17को अवस्था अहिले के छ भने पहिला त इनार थियो, अहिले इनार सबै मासिसकेको अवस्था छ।
हजुर। हजुर।
खानेपानी जुन 700 घरधुरीलाई भनिएको थियो अहिले 2600 घरधुरी भइसकेको छ सर। हाम्रो 17को पनि कुरा गरेँ मैले सर, नारायण खोलाबाट होइन।
हजुर। हजुर।
र अर्को कुरा आएर वन जङ्गल संरक्षण गर्नु पर्यो सर।
हजुर।
वन जङ्गल संरक्षण गरेन भने सर भोलिका दिनमा ठुलो भय तय हुनसक्छ। किन भन्दा नगरले कति मापदण्डमा उत्खनन दिएको छ, ठेक्का दिएको छ, तर उनीहरूले चाहिँ त्यसको विपरीत काम गरिरहेको छ सर। देख्न सक्नुहुन्छ नगरबाट हाम्रै वडाबाट निकालिरहेका छन् खोलाबाट, त हाम्रो वडाले त्यसको सुविधा केही पाएको पनि छैन है।
हजुर। हजुर।
अब यो नगरबाट उनीहरूले विपरीत काम गरिरहेका छन्, ध्यान
यो जस्तो एउटा कुरा पवनजी, तपाईँहरूको यो जुन कालिन्जोर खोला त प्रत्येक वर्ष नै मापदण्ड विपरीत नै खनिरहेको हुन्छ, मापदण्डभन्दा विपरीत खनिरहेको हुन्छ।
चाहन्छु। हजुर पक्कै पनि हो सर।
यसमा स्थानीय जनताहरूले आवाज पनि उठाउँदैन र सम्बन्धित प्रशासन निकायदेखि लिएर स्थानीय सरकारहरूको मौनताले लाभ छोपिरहेको देखिन्छ सर, के भन्नुहुन्छ तपाईँ?
हो, त्यही त, पटक पटक हामीले यो जानकारी गराइरहेको छौँ, तर सम्बन्धित निकाय नै मौन छ सर। र अर्को कुरो आयो विपदको अवस्था हेर्नु सर, भूकम्प कहिले आउँछ, कसरी आउँछ, कत्रो आउँछ, त्यो भन्न पूर्व अनुमान गर्न कठिनाइ छ सर।
हजुर। हजुर।
कि होइन सर, भन्नुहोस् त।
हो सर। सर, हामीसँग समय थोरै कम भएकोले समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा फेरि पनि हामी जोडिँदै गरौँला है त।
धन्यवाद रवि सर, जिटिभीमा दुई शब्द बोल्न दिनुभयो, धेरै धेरै धन्यवाद। हस् त हजुरलाई पनि।
हस्, धन्यवाद।